जिल्लाको निम्ति र देशैभरिको निम्ति पनि एउटा निकै नै उत्साहप्रद परिघटना हो। म उहाँहरूलाई, उहाँसँगै पार्टी प्रवेश गर्ने सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यो सन्देश देशभरि र विदेशमा भएका नेपालीहरूका बीचमा पनि निकै ऊर्जाशील सन्देशका रूपमा सम्प्रेषित भएको जानकारी पनि म गराउन चाहन्छु। कमरेडहरू र मित्रहरू, हिजो बिहान म मोरङ जिल्लाको एउटा बृहत सभा र पार्टी प्रवेश कार्यक्रममा सहभागी हुँदै त्यसपछि सुनसरी जिल्लाको एउटा कार्यक्रममा सहभागी हुँदै र झापा जिल्लाको दमकमा पार्टी कार्यालय उद्घाटन र त्यहाँ सम्बोधन हुँदै यहाँ यस क्षेत्रका जनतामा हाम्रो पार्टीप्रति पैदा भएको छ। यहाँ अघि नै कमरेड हरिबोल गजुरेलले केही कुरा संकेत गर्नुभयो। म विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको पहिलो निर्वाचनको तयारीमा अगाडि बढ्दै गर्दा हामी भर्खरै विद्रोहबाट, युद्धबाट शान्तिमा आएको र निर्वाचन बारे असाध्यै कम मात्रै अनुभव भएको हुनाले निर्वाचन परिणाम के होला भन्ने कुरा राम्रोसँग आकलन गर्न हामीलाई गाह्रो भइरहेको थियो र मैले आत्मविश्वासको साथ देशभरिको जनतालाई भन्न सकिराखेको थिएन कि हामी चुनाव जित्दैछौँ। तर जब म पूर्वाञ्चलको यो झापा जिल्लामा आएर यही बिर्ता मोडमा जनताको उपस्थिति देखे, उत्साह देखे, त्यो जनताको महासागर जस्तै यो बिर्ता मोडको त्यो के अग्रसेन, त्यो जनताको अपार सागर देखिसकेपछि मैले त्यहीबाट महसुस गरेँ कि हामी निर्वाचन जित्दैछौँ। त्यसपछि जति पनि ठाउँमा पुगे, झापामा हेर्नु, झापाली जनताले माओवादीलाई जिताउँदैछन् र यो सन्देश देशभरि जाँदैछ भनेको थिएँ। नभन्दै त्यस्तै भयो। संवाद पनि सबै हेर्दा म केमा पुगेको छु भने हाम्रो एउटा नयाँ विजय अभियान सुरु भयो, झापाबाट नै सुरु भयो, मोरङ सुनसरीबाट पनि सुरु भयो। त्यसको नेतृत्व झापाले गर्दैछ भन्ने मलाई विश्वास भएको छ। अहिले लोकबन्धुजीले जुन आत्मविश्वासको साथ माओवादी पार्टीको बारेमा र यसको भविष्यको बारेमा, यो पार्टी र यसको भविष्य माओवादी पार्टीसँग मात्रै सम्बन्धित छैन, यो नेपाल राष्ट्रको भविष्य र नेपाली जनताको भविष्यसँग पनि अभिन्न रूपले गाँसिएको छ। बिल्कुल लोकबन्धुजी, तपाईँले सही कुरा राख्नुभयो। हामीले अहिले विभिन्न प्रदेशमा जाँदा यही कुरा मैले हाम्रो नेताहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई बताउने मैले कोसिस गरेको छु। बीचमा हामी कहीँ न कहीँ केही वैचारिक अन्यल, केही सत्ता समीकरणका कारणले प्रदूषित आफ्नो वर्ग, आफ्नो मुद्दा, आफ्नो समुदाय, आफ्नो पहिचान अलिकति धमिलिँदै गएको महसुस हामीलाई भएकै थियो। त्यसले जनतामा, क्रान्तिकारीहरूमा, हाम्रा शहीद बेपत्ता योद्धाका परिवारहरू, घाइते, अपाङ्ग, हिजोका जनमुक्ति सेना सबैमा पनि एक खालको अन्यल, निराशा बढ्दै जान थालेको थियो र यसलाई सच्याउने के उपाय हुन सक्छ र यो पार्टीलाई फेरि देशको एउटा सशक्त, जिम्मेवार र क्रान्तिकारी पार्टीकै रूपमा जनताको मुक्तिको निम्ति लड्ने एउटा नयाँ पार्टीको रूपमा स्थापित कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले पार्टी केन्द्रमा, केन्द्रीय कार्यालयमा पटक पटक धेरै छलफलहरू गर्दै पनि आयौँ। थुप्रै प्रयासहरू पनि भए, तर भनेको जस्तो गरी यो पार्टीलाई पुनर्निर्माण गर्ने, पुनर्सङ्गठित गर्ने, जनतासँग फेरि राम्रोसँग जोडिने उपायहरू कता कता अपर्याप्त भए जस्तो, नपुगे जस्तो महसुस हामीलाई भयो।
नेपाली कंग्रेस भन्दा पनि एमाले नेतृत्वको, अझ एमालेको प्रमुख नेता नै यो संविधान कति बेला च्यात्ने होला भन्ने बाहेक उहाँको दिमागमा अरू भएको मैले बुझिनँ। मैले उहाँसँग मिलेर वामपन्थीलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर धेरै जोडबल गरेँ, धेरै जोखिमहरू उठाएँ, खतरा मोले, तर जति धोए पनि गधालाई त गाई बनाउन सकिने थिएन। मूर्ख त मै भएँ, मूर्ख त मै भएँ, गधालाई धोएको छ, धोएको छ, धोएको छ, धोएको छ। एकपटक धोएर नआउने रहेछ भनेपछि त अर्कोचोटि त नधोए नै हुन्थ्यो नि। तर अब एनफ is enough भन्छ नि, कति भयो, अब चाहिँ भ्रममा पर्ने आवश्यक छैन।
हामीले ती कुराहरूबाट निर्देशित भएर जनताको समस्याहरूमा हामी जोड्यौँ र जनतासँग जोड्यौँ भने यो पार्टी 6 महिनाभित्रमा नेपालको सबभन्दा ठुलो पार्टी हुन्छ। त्यसर्थ मैले यो समयको मापदण्डलाई ख्याल गर्दै म के भन्छु भनेदेखि अब देश र जनताको समस्या समाधानको निम्ति यो युद्धलाई लड्नको निम्ति म माओवादी केन्द्रमा आजदेखि समाहित भएको छु र यसको निम्ति तमाम साथीहरू ऊर्जाका साथ एक भएर अगाडि बढ्नु भन्ने सबैलाई कामना गर्दै मेरो।